आदरणीय दर्शकवृन्द नमस्कार। सन् 2024 को जुनमा वेस्ट इन्डिज र युएसएमा हुने T20 world cup अन्तर्गत नेपालले रोहित कुमार पौडेलको कप्तानीमा आफ्नो 15 सदस्यीय टोली घोषणा गरिसकेका छन् भने क्याप्टेन रोहित कुमार पौडेलको विगतमा के कस्तो उहाँको पर्फर्मेन्स छ लगायतका सम्पूर्ण कुराहरू हामी यो भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिसकेको छ भने नेपाल समूह डी अन्तर्गत वेस्ट इन्डिज र युएसएमा हाम्रो यो खेल हुँदैछ भने क्याप्टेन रोहित कुमार पौडेल जम्मा 21 वर्षका भएका छन् भने उनको पहिलो T20 debut भने 31 जनवरी सन् 2019मा युएईको एगेन्स्टमा भएको थियो। जम्मा 21 वर्षीय रोहित कुमार पौडेलले T20 अन्तर्गत 34 म्याच खेलेका छन् भने 779 रन हानेका छन् भने ब्याटिङ एभरेज 29 रहेको छ भने 5वटा T20 50 हानेका छन् भने सर्वाधिक 61 रन हानिसकेको अवस्थामा छ भने उहाँले T20 34वटा म्याच खेलिसकेको अवस्थामा नेपालका क्याप्टेन रोहित कुमार पौडेलको निम्ति यो प्रतियोगिता अत्यन्त महत्त्वपूर्ण हुन्छ। कप्तानको रूपमा पनि र ब्याक स्वयं आफ्नो करियरको लागि निम्ति पनि यो सर्वाधिक महत्त्वपूर्ण खेल साबित हुनेछ र उनकै कप्तानीमा नेपालको प्रदर्शन कस्तो रहने भन्ने कुरा पनि भर पर्ने गर्दछ र नेपालका यी भरपर्दा कप्तानको रूपमा समेत हेरिँदै आएका छ। विगतमा उनले राम्रै प्रदर्शन पनि गर्दै आइरहेका छन्। क्याप्टेन रोहित कुमार पौडेलले नेपालमा भएको नेपाल भर्सेस वेस्ट इन्डिजको म्याचमा पनि आफ्नो उत्कृष्ट ब्याटिङ पर्फर्मेन्स गरेका थिए भने रोहित कुमार पौडेलको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा आम नेपाली पनि हेरेर बसिरहेका छन् भने उहाँले राम्रो प्रदर्शन गर्न सक्ने हामीले अपेक्षा समेत गर्न सक्छौँ। यो T20 world कपको निम्ति उनको निम्ति अत्यन्त महत्त्वपूर्ण छ, नेपालको निम्ति पनि अत्यन्त महत्त्वपूर्ण छ। हामी उनलाई राम्रो प्रदर्शनको निम्ति शुभकामना दिन्छौँ। धन्यवाद, नमस्कार।